यहाँ बाबा छन्। आज के हो थाहा छ? थाहा छ?
कुशे औँसी।
हाँ?
कुशे औँसी, बाबुको मुख हेर्ने दिन।
बाबा नि माथि फोटो हेर्दा भए बजेको। ल बाबा, तमलाई ल ह्याप्पी फादर्स डे, बुवाको मुख हेर्ने दिन आज ह्याप्पी फादर्स डे।
धन्यवाद।
मम्मीलाई पनि ह्याप्पी फादर्स डे। क्याक भनेको बढी बाबा काम मम्मीले गरे हुन्छ त क्या। Hey guys, welcome to my new vlog, new day. आजको भ्लग चाहिँ मेरो यहीँ घरबाट सुरु हुन्छ। घरमै छु भनौँ, बसिरहेको छु। भर्खर म फ्रेस भएर यहाँ घरको आँगनमै बसिरहेको छु म चाहिँ। आजकल छिटो घाम लाग्छ कि, त्यही भएर घाम नि लागिसक्यो। सो आज चाहिँ के रहेको छ भने भदौको 7 गते बुवाको मुख हेर्ने दिन, कुशे औँसी रहेको छ। एकदमै बुवाको मुख हेर्ने दिन। अरू दिन पनि हामी बुवासँग यसरी बोलिरहेको हुन्छौँ, कुराकानी गरिरहेको हुन्छौँ होइन। तर आज चाहिँ अब यो बुवाको मुख हेर्ने दिन भएर, तर म चाहिँ के भनेपछि सबभन्दा पहिला चाहिँ ल ह्याप्पी फादर्स डे बुवालाई पनि आमालाई पनि। किन भनेपछि आमालाई चाहिँ किनभने आमाले पनि धेरै कुराहरू बुवाको निभाउनुहुन्छ कि, धेरै कुराहरू निभाउनु भएको हुन्छ। त्यही भएर आमालाई पनि ह्याप्पी फादर्स डे, बुवालाई पनि। र आज चाहिँ म एकदमै धेरै हिम्मत जुटाएर भिडियो बनाउँदैछु, किन भनेपछि यहाँ मुटु नि काम्दैछ। त्यस्तो बुवाको अगाडि म कहिले बोलेको पनि छैन, त्यस्तो बुवा मम्मीको अगाडि त्यस्तो कहिले त्यति धेरै बोलेकै छैन कि, फोटो पनि त्यति धेरै खिचेकै छैन कि मैले बुवासँग। तर आज चाहिँ म टक्क अब माथि भान्सामा हुनुहुन्छ बुवा र मम्मी, खाना बनाउँदै हुनुहुन्छ, त्यहाँ जाँदैछु। सो अब कस्तो हुन्छ यहीँबाट यहाँ भ्लग स्टार्ट हुन्छ। ल गाइस, ओके let's go. ल म चाहिँ यहाँ भान्सामा पुगिसकेँ थिएँ क्या, पुगेँ थिएँ क्या। अब यो पुग्दा छु, अब यहाँ अगाडि भान्सा ठिक्क भान्सामा मम्मी बाबा खाना बनाउ। अनि ल मै चाहिँ जानु अब टक्क अब बाबाको अगाडि मम्मीको अगाडि अब कस्तो हिम्मत लगाएर बोलिन्छ आज चाहिँ एकदमै। ओके let's go. ल है जाउँ। ल यहाँ चाहिँ मेरो भान्सा रहेको छ। यहाँ मेरा मम्मी छन् त क्या, यहाँ बाबा छन्। आज के हो थाहा छ? थाहा छ?
कुशे औँसी।
हाँ?
कुशे औँसी, बाबुको मुख हेर्ने दिन।
बाबा नि माथि फोटो हेर्दा भए बजेको। ल बाबा, तमलाई ल ह्याप्पी फादर्स डे, बुवाको मुख हेर्ने दिन आज ह्याप्पी फादर्स डे।
धन्यवाद।
मम्मीलाई पनि ह्याप्पी फादर्स डे। क्याक भनेको बढी बाबा काम मम्मीले गरे हुन्छ त क्या। तपाईँलाई खै यहाँ मम्मीलाई पनि ह्याप्पी फादर्स डे, बाबालाई पनि ह्याप्पी फादर्स डे। र यो हाम्रो बाजे, हाम्रा बाजेलाई ले ह्याप्पी फादर्स डे। अनि यहाँ पनि छन् मामा घरका बाजे बजै सबैलाई ह्याप्पी फादर्स डे।
मामा घर बज्यो मामा।
आज कुशे औँसी रहेको छ भदौको 7 गते। यहाँ खाना बनाउन आए भने बाबा मम्मी, मम्मीले चाहिँ यहाँ घोगा रोटा पकाएर रहेछ त क्या, अनि बाबाले चाहिँ तरकारी पकाएर रहेछ। मै चाहिँ भर्खर फ्रेस भइबाट आएको छु यहाँ भान्सामै। अनि आज भदौको 7 गते कुशे औँसी रहेको छ, ह्याप्पी फादर्स डे। किनभने आज चाहिँ बाबालाई अब एकदमै गिफ्ट दिनुपर्छ। त्यस्तो अब अहिले त त्यस्तो केही गर्न सकेको छैन नि होइन। अब त्यो यस्तो के भनेपछि अब खासमा दिने भनेको पैसा कमाएर अब सुख शान्तिमा राख्ने हो। तर अहिले के छ भने मेरो विचार कस्तो छ भने मेरो भावना होइन, केही दिन नसके पनि म चाहिँ के भन्छु भने मेरो बुवा मम्मीलाई सानो सदा भन्दा होस् या अहिले पनि अझै पनि होइन, हामी हाम्रो बुवा आमाको नामले चिनिन्छौँ कि कसको छोरा हो भन्दा गाउँमा हिँड्दा हो, यताउति हिँड्दा हो होइन, कसको छोरा हो, म चाहिँ यो यो मान्छेको छोरा हो भनेर हामी कस्तो आफ्नो बुवा मम्मीको नामले चिनिन्छौँ होइन। एकदमै यो भनेको हामीलाई नाम दिनुभएको हो कि बुवा मम्मीले होइन। र म पनि यस्तै के एउटा पैसा त भयो, अब अरू पनि भयो होइन, सुख शान्ति पनि भयो, तर यो चाहिँ दिन सकौँ कि भोलिको दिनमा मेरो नामले मेरो बुवा मम्मी चिनिन सकुन् भन्ने चाहिँ दिन सकौँ के। त्यो चाहिँ एक कुरा चाहिँ भन्न सक्छु मैले चाहिँ होइन, त्यो चाहिँ दिन सकौँ मेरो बुवा मम्मीलाई। ल को को हो तपाईँ भन्दाखेरि प्रकाशको बुवा हो, प्रकाशको मम्मी हो भनेर चाहिँ त्यो कुरा चाहिँ दिन सकौँ कि मैले चाहिँ। त्यही हो। सबै अब सम्पूर्ण अब बाबाहरूलाई ह्याप्पी फादर्स डे। सम्पूर्णलाई एकदमै राम्रो होस्, खुसी हुनु, सुक्ख हुनु, सबैले आफ्नो बुबालाई ह्याप्पी राख्नु। आजको दिन मात्र नभएर, ह्याप्पी फादर्स डेको दिन मात्र नभएर हरेक दिन आफ्नो बुबालाई खुसी बनाउनुहोस्, आमालाई खुसी बनाउनुहोस्, सुख दिनुहोस्। किन भनेपछि जन्म दिने, कर्म दिने बुवा मम्मी नै हुनुहुन्छ। उहाँहरूले अहिले जन्म नदिनु भएको भए हामी यत्रो ठुलो हुने थिएनौँ, यति धेरै जान्ने बुझ्ने, आज यो ठाउँमा यो स्थानसम्म पुग्ने थिएनौँ। त्यही भएर आफ्नो बुवालाई, आफ्नो भगवान् भनेको, हाम्रो जिउँदा भगवान् भनेको हाम्रो बुवा मम्मी हुन्। किन भनेपछि आज उहाँले गर्दा आज यो स्थानमा छौँ नि। त्यही भएर उहाँहरूलाई बुढो भएपछि धेरै मान्छेहरूले आफ्नो बुवा मम्मीलाई कहाँ राख्छन्? वृद्धाश्रममा राख्छन् नि। हो, त्यस्तो चाहिँ नहोस् कि त्यस्तो वृद्धाश्रममा देख्न नपरोस्, आफ्नो घरमा देख्न परोस्। त्यही हो। आज ह्याप्पी फादर्स डे, अझै पनि एकदमै शुभकामना छ हाम्रो बाबालाई, मम्मीलाई। नास्ता खान अब यही हो, यही छ हाम्रो यो, के भन् ग्या बढी सानो परिवार सुखी परिवार भन्नन् पो धेक्या, तर तसो त नाइ लाग्दो। तर दुईजनाको परिवार भ्याले एकजना 1 घन्टा अगाडि खाना खाने, एकजना 1 घन्टा पछाडि खाना खाने भ्याबट के सानो परिवार, के सुखी परिवार भन्नु हो। 20 जनाको परिवार भ्याले एकदमै सम्झौता गरिबट एकदमै दगडाइ खाने भ्याबट तो सुखी परिवार हो नि। हाम्रो परिवार सानो सानो ठुलो केही नै थिन, मिडियम खालको छ। छ जनाको परिवार छ। तिनजना, दुई भाइ एक बहिनी अनि बाबा मम्मी आमा हजुरआमा हुनुहुन्छ। छ जना छौँ। एकदमै हामी घर भएको बेला एकदमै सँगै खान्छौँ। यो मम्मीले खाना हालिदिएबाट जसै खानाले एकदम मिठो लागन्छ। घर भ्याबाट स्वर्गमै बसे जो हुन्छ त क्या। त्यही हो। अब यहाँ अब खानासाना नास्ता खाना हो हामी। त्यही हो। ल, अब अर्को भ्लगमा भेट्ने हामीहरू।